कति राम्रो आहा हैन? तपाईको कति धेरै पीडितहरूलाई उद्धार गर्नुभएको छ, कति धेरै बिरामीलाई ठिक पार्नु भएको छ, कति धेरै गरिब दुखीलाई सहयोग गर्नुभएको छ।
आफै पनि डाक्टर, तर रोगमा जुल्चिरहनु भएको थियो। एकदम अब के रोग लागेको भन्ने नै थाहा नभएको त्यो अवस्थामा उहाँले कति उपचार गर्दा आफै पनि डाक्टर प्लस के रोग लागेको भन्ने पनि थाहा नभएकोमा चाहिँ अब उहाँको बुवाले चाहिँ सङ्कल्प गर्नुभएको रहेछ, मेरो छोरीलाई निको भयो भने अथवा केही अगाडि होस् न भन्ने चाहिँ सङ्कल्प गर्नुभएको छ। उहाँले चाहिँ त्यो सङ्कल्प गरेको जस्तै 4-5 दिनमा चाहिँ उहाँको चाहिँ एउटा त्यत्रो उपचार जस उहाँले चाहिँ 20-21 लाखै खर्च गरिसकेर रोग पत्ता नलागेको, उहाँको चाहिँ रोग पत्ता लाएर चाहिँ उहाँ अहिले उपचारमा र उहाँले भन्नुभएको छ मेरो छोरीको उपचार सिद्धिएर हिँड्न सक्ने भइसकेपछि आश्रममा लिएर आउँछु म र हजुरको 1.25 लाख बत्ती 108 मन्दिरमा एउटा न एउटा मन्दिरमा चाहिँ मेरो छोरीलाई दर्शन गर्न ल्याउँछु भनेर पनि भन्नुभएको छ। भनेर उहाँले सोच्नु भएको 5 दिनभित्रमा पनि उहाँको ठुलो कार्य रोकिएको कार्यहरू बनेको छ। उहाँले भित्र आएर मैले यो सोचेको मात्रै थिएँ, घर परिवारमा सल्लाह मात्रै गरेको थिएँ, मेरो यस्तो भएको छ ल है आमा यसरी भनेर पनि उहाँले चाहिँ त्यसरी पनि सहयोग गर्नुभएको छ। उहाँले विश्वास गऱ्यो भनेदेखि हेर छोरी ढुङ्गाबाट पनि मूल फुट्छ भन्नुहुन्थ्यो, तर त्यो सत्य रहेछ।
हजुरले ढुङ्गाको कुरा गरिराख्दाखेरि मलाई के याद आयो भने तपाईँको कतिपय मान्छेले ढुङ्गालाई पूजा गर्ने हो र भनेर कतिले लात्ताले हानेर तपाईँको भत्काइदिएको छ, अथवा तपाईँको कतिवटा मन्दिरमा थुकेको छ, कतिवटा मन्दिरमा आफ्नै पिसाब चढाइदिएको छ। यस्ता पापीहरू बसिराखेको ठाउँमा यस्तो पापीहरू नष्ट गर्छु, हिन्दू धर्मलाई मार्छु, सनातन धर्मलाई मार्छु भनिराखेको ठाउँमा तपाईँ एकदम हिक्मतवाला नारी निस्केर हामीले सनातन धर्म जोगाउनुपर्छ, हामी सनातन धर्मलाई अगाडि बढाउनुपर्छ, हाम्रो धर्म बाउ बाजे आफ्नो पुर्खौली एउटा सनातनी धर्मलाई जोगाउनुपर्छ भनेर निरन्तर लागिराख्दाखेरि डर लाग्छ कि लाग्दैन? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, तपाईँलाई थाहा नै छ आज हामीसँग को हुनुहुन्छ भनेर हाइलाइट हेरेर पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। हो दर्शकबिन, आज हामीसँग हुनुहुन्छ दुर्गा माता। दुर्गा माताले आजभन्दा एक हप्ता अगाडि तपाईँको जल विनायक मन्दिरमा सभा बत्ती बाल्नुभएको थियो भने आज फेरि भक्तपुरको सूर्य विनायकमा सभाबत्ती बालेर सम्पन्न गरिसक्नु भएको छ। हो, समाजमा शान्ति होस्, देशमा शान्ति होस्, सबै नेपालीहरूको शान्ति होस् भनेर उहाँले निरन्तर यो सभाबत्ती वर्षौँ लाग्छ, वर्षौँसम्म हामीले बाल्छौँ भन्ने कुरा गर्नुभएको छ। कहिलेसम्म बाल्नुहुन्छ र यदि भक्तजनहरूले सहयोग गर्नु पर्यो भने कसरी सहयोग गर्न सक्नुहुन्छ? जुनसुकै ठाउँबाट सनातन धर्म मान्नुहुने र सनातनी धर्म रकत रकतमा भएका भक्तजनहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै तपाईँहरूको माझ मसँग हुनुहुन्छ अहिले दुर्गा माता र हाराती माता, दुवैजनासँग कुराकानी गर्दैछु, हेर्दै गर्नु। नमस्ते, स्वागत छ।
नमस्कार। सबैभन्दा पहिला त एक्सप्रेस न्युज हेरिरहनु भएको दर्शकबिनहरूमा, भक्तजनहरूमा सबैमा मेरो म दुर्गे काली आमाको एउटा माध्यम भएर यो सङ्कल्पमा लागेको छु। सबैलाई जय माता।
आज दुई पटक भयो हजुरले निरन्तर समाजमा शान्ति आओस् र देशमा शान्ति आओस् भन्ने हिसाबले निरन्तर दुईटा मन्दिरमा 1.25 लाख बत्ती बालेर सम्पन्न गरिसक्नु भएको छ।
हजुर, पहिलो चाहिँ हामीले जलविनायकबाट सुरु गरेका थियौँ अनि आज चाहिँ हामीले सूर्यविनायक गणेश भगवान्लाई साँची राखेको छौँ। हामीले चाहिँ यसै गरेर 4 गणेश जेठको 6 गते चाहिँ कार्यविनायक हुनेछ अनि त्यसै गरी जेठको अन्तिममा 31 गते चाहिँ चाबेलमा विराजमान हुनुभएको चन्द्रविनायक गणेश, त्यसपछिबाट हामी असारमा स्थगित गर्छौँ र साउनमा चाहिँ हामीले चाहिँ भोलेनाथ शिव बाबालाई साँची राख्छौँ।
यतिखेर हामीसँग हाराती माता पनि हुनुहुन्छ, हाराती मातासँग पनि कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
दुर्गा मातालाई साथ दिइरहनु भएको छ, हजुरले निरन्तर साथ दिइरहनु भएको छ। अस्तिको दिनमा जलविनायकमा दिनुभएको थियो भने आज सूर्य विनायकमा दिनुभएको छ। यो हजुरको साथ कहिलेसम्म रहनेछ?
अब सकेसम्म अब महादेवी हार्ती माको कृपाले, अब मा दुर्गा को कृपाले, अब दक्षिणकाली माको कृपाले सधैँभरि होस् होइन। अब म यो साथ चाहिँ अब आफूले समयसम्म भ्याएसम्म म दिनेछु।
किनकि उहाँले एउटा श्रद्धा, एउटा भाव उहाँले चाहिँ मलाई धेरै अगाडिदेखि नै भेट्न चाहनुभएको होइन। अब त्यही भएर अब अहिले यो दोस्रो पल्ट पनि मैले अब आफ्नो अनुकूल समयहरू सबै मिलाएर मैले उहाँले अब निमन्त्रणा उसमा मैले जानुपर्छ भनेर अब यसरी म आएँ होइन। अब त्यसै गरेर अब हामीले अब मेरो आफ्नो तन मन अब भनौँ न आफ्नो बल मनोबलले भ्याएसम्म मैले उहाँलाई साथ दिन पाऊँ। र अब सकेसम्म अब कसैले अब त्यो आफ्नो व्यक्तिगत अब एकदमै काम कुनै अब इम्पोर्टेन्ट अब यस्तो काम छ भने त अब साथ दिनलाई अलिक गाह्रो हुन्छ त्यो बेलामै होइन। अब आज चाहिँ मेरो अब त्यही हो, अब आश्रममा ठ्याक्क अब म टाइममै निस्किन लागेको थिएँ। अब त्यही अलिकति मलाई अब भक्तले अल्मल्यायो भएर अलिक मलाई टाइम लाग्यो यहाँ आउनलाई चाहिँ अलिकति, त्यसमा चाहिँ म अलिकति लज्जित भएँ कि, किनकि मलाई अब म फर्स्ट सुरु मैले अब तपाईँ टाइममा अब चाँडै आइदिनु ल भनेर उहाँले भन्नुभएको थियो, हुन्छ भने होइन, तर म सबभन्दा ढिला मै भइदिएँ।
दुर्गा मातातिर म फेरि आएँ। हजुरको अस्तिको हामीले भिडियो बनाएको थियौँ, हजुरको धेरैजनाले पोजिटिभ कमेन्टहरू गर्नुभएको छ। लगभग त्यो भिडियो मैले हिजोसम्म हेर्दाखेरि लगभग 5000 जनाले हेर्नु भएको थियो। 5000 जनाले हेर्दाखेरि पनि त्यहाँ कमेन्टमा चाहिँ एकदमै जय दुर्गा काली, दुर्गा माता, अब विभिन्न कुराहरू राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आएको थियो। भनेपछि फेरि यो भिडियो हामीले फेरि पूर्ण रूपमा भक्तजनहरूको माझ प्रस्तुत गर्नेछौँ। उहाँहरूले सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ?
यो चाहिँ अब कस्तो हो भनेदेखि मैले अगाडिको भिडियोमा पनि मैले भनेको छु, यो मेरो मात्रै सङ्कल्प नभएर चाहिँ हरेक व्यक्ति व्यक्तिको सङ्कल्प हुनेछ। यदि उहाँलाई चाहिँ भित्र हृदयदेखिबाट मनबाट चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अब मैले मेरो स्वयम्भूमा आश्रम पनि छ, आश्रमद्वारा मैले सबैलाई सेवा पनि गरिरहेको छु है। आश्रमबाट सेवा आमाको आशीर्वादले हिँड्न नसक्नेहरू हिँडिरहनु भएको छ, बोल्न नसक्नेहरू बोलिरहनु भएको छ, कतिपय बिरामीहरू उठ्न नसक्ने बिरामी आउनुहुन्छ, जहाँ जाँदा पनि उपचारको क्रममा थकित हार खाएर आउनुभएको बिरामीहरू पनि आश्रमबाट चाहिँ निको भएको छ, उहाँहरू निको भएर जानुभएको छ। त्यो हिसाबमा पनि मैले सहयोग गरिरहेको छु। उहाँहरूले आश्रममा आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फोन गरेर अथवा फोन मार्फत पनि उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यतिसम्म पनि भएको छ कि अहिलेसम्म 5जनाले चाहिँ मलाई यति भन्नुभएको छ कि यदि मैले उहाँले चाहिँ नाम नभन्नु होला भन्नुभएको छ। यदि मैले भन्न चाहेँ भने पनि मैले सक्छु, किनभनेदेखि उहाँहरूले एकदम भित्र हृदय आत्मादेखिबाट सहयोग गर्नुभएको छ। उहाँले यो 108 मन्दिरमा चाहिँ यसरी सङ्कल्प भइरहेको छ, यसमा चाहिँ हामी पनि केही सङ्कल्प गरेर चाहिँ केही सहयोग गरौँ न त भगवान्को नाममा भनेर उहाँले सोच्नु भएको 5 दिनभित्रमा पनि उहाँको ठुलो कार्य रोकिएको कार्यहरू बनेको छ। उहाँले भित्र आएर मैले यो सोचेको मात्रै थिएँ, घर परिवारमा सल्लाह मात्रै गरेको थिएँ, मेरो यस्तो भएको छ, ल है आमा यसरी भनेर पनि उहाँले चाहिँ त्यसरी पनि सहयोग गर्नुभएको छ उहाँहरूले। अनि विदेशमा रहनुहुनेले भक्तजनहरूले चाहिँ के भन्नुभएको छ नि, हाम्रो चाहिँ कति कामहरू अड्केको थियौँ, कति अब कसै पिआरहरू हुन्छ नि यस्तो, उहाँले त्यो सङ्कल्प गर्ने बित्तिकै उहाँहरूको त्यो ठ्याक्क 10 दिनमा 11 दिनमा कसैको त्यो आइदिने, कसैको जग्गाहरू अथवा एकजना त डक्टर हुनुहुँदो रहेछ छोरी, उहाँको चाहिँ एकदमै आफै पनि डक्टर तर एकदम अप्ठ्यारोमा के एकदम पीडितमा हुनुहुन्थ्यो। अब त्यो समस्याहरू हुन्छ पीडित भनिसकेपछि त्यो समस्याबाट पनि एकदम उल्झिरहनु भएको थियो, आफै पनि डक्टर तर रोगमा जुल्झिरहनु भएको थियो, एकदम अब के रोग लागेको भन्ने नै थाहा नभएको त्यो अवस्थामा उहाँले कति उपचार गर्दा आफै पनि डक्टर प्लस के रोग लागेको भन्ने पनि थाहा नभएकोमा चाहिँ अब उहाँको बुवाले चाहिँ सङ्कल्प गर्नुभएको रहेछ, मेरो छोरीलाई निको भयो भने अथवा केही अगाडि होस् न भन्ने चाहिँ सङ्कल्प गर्नुभएको छ। उहाँले चाहिँ त्यो सङ्कल्प गरेको जस्तै 4-5 दिनमा चाहिँ उहाँको चाहिँ एउटा त्यत्रो उपचार जस उहाँले चाहिँ 20-21 लाखै खर्च गरिसकेर रोग पत्ता नलागेको, उहाँको चाहिँ रोग पत्ता लाएर चाहिँ उहाँ अहिले उपचारमा र उहाँले भन्नुभएको छ मेरो छोरीको उपचार सिद्धिएर हिँड्न सक्ने भइसकेपछि आश्रममा लिएर आउँछु म र हजुरको 1.25 लाख बत्ती 108 मन्दिरमा एउटा न एउटा मन्दिरमा चाहिँ मेरो छोरीलाई दर्शन गर्न ल्याउँछु भनेर पनि भन्नुभएको छ।
कति राम्रो आहा होइन तपाईँको, कति राम्रो आहा होइन तपाईँको, कति धेरै पीडितहरूलाई उद्धार गर्नुभएको छ, कति धेरै बिरामीलाई ठिक पार्नु भएको छ, कति धेरै गरिब दुखीलाई सहयोग गर्नुभएको छ, अति राम्रो काम गरिरहनु भएको छ तपाईँले होइन। अब धेरैजना भक्तजनहरूले तपाईँलाई सहयोग पनि गरिरहनु भएको छ, सहयोग गर्नेवाला पनि हुनुहुन्छ। भोलि दुर्गा माता भनिसकेपछि नेपालमा मात्रै नभएर देश विदेशले चिनिन्छ होइन? यदि धेरै पुण्यको काम गर्ने जाँगर कहाँबाट आयो?
यसलाई जाँगर भन्नु मिल्दैन है, जाँगर भनेर भन्नु हुँदैन। यो भनेको एउटा आमाले चुन्नु भएको हो र एउटा आमाको माध्यमबाट चाहिँ सेवा भनेको एउटा मनदेखिबाट हुनुपर्छ। भगवान् हाम्रो हृदयमा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ। हामीले पहिला जीवित भगवान्को सेवा गर्नुपर्छ, जस्तै आफूलाई जन्म दिने बुवा आमा, गुरु है, बुढापाकाहरूको सेवा गर्नुपर्छ। साना साना भाइ बहिनीहरूलाई, साना साना नानी बाबुहरूको सेवा गर्नुपर्छ। उनीहरू हो भगवान्। भगवान् सबैको हृदयमा हुन्छ, मनमा हुन्छ, आत्मामा हुन्छ, चिनिन मात्रै सक्नुपर्छ है। र मैले कति वृद्धाश्रममा गएर बुवा आमाहरूको म हेर्छु, कतिको छोराहरू लन्डनमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, छोरा बुहारी, नाता नातिनी, छोरीहरू, उहाँहरूको जस्तो सबै सबै भरिपूर्ण हुनु भएर पनि आफ्नो बुवा आमालाई टाइम दिन नसकेर वृद्धाश्रममा राखिदिने त्यस्तो पनि हुनुहुन्छ। उहाँहरूको सेवा गर्छु म, उहाँहरूको आशीर्वादले, सबै भक्तजनहरूको आशीर्वादले मैले एउटा कर्म गरेको छु। मैले भनिहालेँ, योभन्दा अगाडिको भिडियो पनि मैले भनेको छु, सानैदेखिबाट एउटा आमाले कर्मको बाटो सिकाइदिनु भयो। त्यो कर्मलाई मैले एउटा सही सत्य बाटोमा समातेर चाहिँ म आजसम्म यहाँ आइपुगेको छु। र यही हजुरहरूकै च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भनेदेखि सेवा गर्न धेरै ठुलो छैन, भगवान्लाई खुसी बनाउन केही गर्नु पर्दैन, नाना विधिको पूजा गर्नु पनि पर्दैन, नाना विधिको सङ्कल्प गर्नु नि पर्दैन। भगवान्लाई धेरै फल फुल वस्त्र राखेर धेरै झकी झकाउ गरेर भगवान् खुसी हुनुहुन्न। हृदयबाट गर्नुहोस्, मनबाट गर्नुहोस्, आत्माबाट गर्नुहोस्, तर एकदम विश्वासका साथ, आस्थाका साथ गर्नुहोस्। सबै सङ्कल्पहरू पुरा गर्नुहुन्छ, जे माग्नुभयो त्यो दिनुहुन्छ, तर विश्वास हुनुपर्छ। विश्वास गर्यो भनेदेखि हेर छोरी, ढुङ्गाबाट पनि मूल फुट्छ भन्नुहुन्थ्यो, तर त्यो सत्य रहेछ।
हजुरले ढुङ्गाको कुरा गरिराख्दाखेरि मलाई के याद आयो भने तपाईँको कतिपय मान्छेले ढुङ्गालाई पूजा गर्ने हो र भनेर कतिले लात्ताले हानेर तपाईँको भत्काइदिएको छ, अथवा तपाईँको कतिवटा मन्दिरमा थुकेको छ, कतिवटा मन्दिरमा आफ्नै पिसाब चढाइदिएको छ। यस्ता पापीहरू बसिराखेको ठाउँमा यस्तो पापीहरू नष्ट गर्छु, हिन्दू धर्मलाई मार्छु, सनातन धर्मलाई मार्छु भनिराखेको ठाउँमा तपाईँ एकदम हिक्मतवाला नारी निस्केर हामीले सनातन धर्म जोगाउनुपर्छ, हामी सनातन धर्मलाई अगाडि बढाउनुपर्छ, हाम्रो धर्म बाउ बाजे आफ्नो पुर्खौली एउटा सनातनी धर्मलाई जोगाउनुपर्छ भनेर निरन्तर लागिराख्दाखेरि डर लाग्छ कि लाग्दैन?
डर त मान्नुपर्छ, यो त धेरै नै ठुलो हो। जो जतिले म चाहिँ के भन्छु भने मेरो मन हृदय आत्माले मैले पाएको ज्ञानले के भन्छु भनेदेखि भगवान् नमान्नुहोस् आफ्नो ठाउँमा छ, तर ढुङ्गालाई भगवान् मान्नुपर्छ भनेर म पनि भन्दिनँ। किन भनेर भनेदेखि त्यो भगवान् आफ्नो हृदयमा हुनुहुन्छ, भगवान्लाई एउटा भगवान् जेमा पनि हुनुहुन्छ, रुख बोट बिरुवा ढुङ्गा माटो जेमा पनि हुनुहुन्छ, तर नमान्नुहोस्, उहाँलाई कर गर्नु मिल्दैन। तपाईँले एउटा ढुङ्गालाई भगवान्को नाम नदिनुहोस्, तर त्यो ढुङ्गालाई चाहिँ के दिनुहोस् भनेर भन्दाखेरि भगवान्भन्दा पनि ठुलो नाम दिनुहोस्, भगवान् नदिनुहोस्, भगवान्भन्दा पनि ठुलो नाम दिनुहोस्। त्यो ढुङ्गा माटो बोट बिरुवा यस्तो पाखा भएन भने हामीले घर केमा बनाइराखेका छौँ त? त्यही ढुङ्गा जोडेर घर बनेको होइन, हामी बस्ने बास बनेको होइन, आँगन बनेको होइन, कौसी छत बनेको होइन, त्यही माटो, त्यही ढुङ्गा, त्यही रोडा, त्यही बालुवा रोडा होइन, जे भनौँ न, हाम्रो पुर्खाहरू पनि त्यही माटोले बनेका, त्यही ढुङ्गाले बनेका घरहरूमा बसेर त्यही घरलाई स्वर्ग बनाएर, त्यही घरलाई मन्दिर बनाएर, त्यही गरेर आज हामी यो ठाउँमा आयौँ। आज हामी एउटा नयाँ पुस्तामा आइसकेर पनि हामीले ढलान घर भन्छौँ, एउटा के भन्छौँ, त्यो पनि त ढुङ्गाबाटै बनेको छ, माटोबाटै बनेको छ नि। भगवान्को नाम नदिनुहोस्, भगवान्भन्दा माथिको दर्जा दिनुहोस्। ढुङ्गा माटो नभइदिएको भएदेखि यो संसार रहने थिएन र हामीले बस्ने एउटा बास जतिले घमण्ड गर्नुहुन्छ, अखण्ड, ए मेरो यत्रो घर छ, 3 तलाको, 4 तलाको, 5 तला, त्यो के को बन्यो? ढुङ्गाको होइन, माटोको होइन। त्यो ढुङ्गा माटो नभइदिएको भएदेखि सायद हामी घमण्ड पनि गर्न सक्, एउटा बस्ने एउटा छत्र छाया पनि हुने थिएन।
साँच्चीकै महान सोच बोक्नु भएको छ, साँच्चीकै सबै भक्तजनहरूको मन जित्नु भएको छ। तपाईँको मा आउने हो भने भक्तजनहरूको लाइन उत्तिकै हुन्छ। तपाईँलाई माया गर्ने भक्तजनहरू धेरैजना हुनुहुन्छ। कसैले के सहयोग गर्छु, कसैले के सहयोग गर्छु भनेर निरन्तर तपाईँको अस्तिको मन्दिरमा पनि मैले देखेको थिएँ, आजको यो मन्दिरमा पनि मैले भेटेको छु। भक्तजनहरू धेरैजना हुनुहुन्छ।
अघि पछाडि तपाईँलाई सहयोग गर्छु, तपाईँलाई जुनसुकै कुरामा जस्तोसुकै परिस्थितिमा पनि तपाईँलाई सहयोग गर्छु भनेर भक्तजनहरू लागिरहनु भएको छ। यति धेरै अपार माया पाइराख्दाखेरि कतिको खुसी लाग्छ?
धेरै खुसी छु। पहिला मैले यो एक्लै थिएँ, कसरी सङ्कल्प पुरा गर्ने आमा भने तिमी माध्यम मात्रै बनेर अगाडि बढ, तिमीलाई साथ दिनेहरू धेरै हुनुहुन्छ, भक्तजनहरू तिमीले भेट्छौ, पाइला पाइलामा साथ दिने व्यक्तित्व भेट्छौ, भक्तजनहरू भेट्छौ, सबै भेट्छौ, नआत्तिनु भन्नुहुन्थ्यो। तर पनि मैले कति डराउँथेँ, तर आज म यसरी माध्यम भएर अगाडि आएँ। मैले दुईवटा कार्यक्रम गर्दाखेरि हाम्रो हारतीमा हुनुहुन्छ, उहाँले मलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँ जस्तो माताहरू गुरुहरू सायद धेरै नै जोडिनुहुन्छ होला। म सबैसँग निमन्त्रणा लिएर जाँदैछु, सबैलाई भेट्दैछु, सबैलाई म एउटा सानो निमन्त्रणा दिनेछु। उहाँले चाहिँ यो उहाँहरू सबैले बुझ्नुपर्छ कि एउटा धर्मको नाममा हामीले जुन भगवान् मान्छौँ त्यो भगवान्को आस्थामा चाहिँ उहाँहरूले अब आफ्नो आसनबाट चाहिँ सबैलाई सेवा गरिरहनु भएको छ है। सबैलाई बिरामीहरूको भक्तजनहरूको सेवा गरिरहनु भएको छ। भक्तजनहरूको बिरामीको सेवा गर्ने एउटा वातावरण माहौल पनि उहाँ भगवान्ले नै दिनुभएको हो नि त। उहाँ भगवान्को नाममा पनि हामीले केही गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ आश छ कि व्यक्तित्वहरू हरेक व्यक्ति व्यक्तिले सहयोग गर्नुहुनेछ यो न्युज हेरेर, किनभनेदेखि सबैको मनमा आस्था छ, सबैको मनमा विश्वास छ, सबैको हृदयमा भगवान् हुनुहुन्छ। उहाँले सङ्कल्प गरेर गर्नुभएको सहयोग खेर जाने छैन, उहाँहरूको घरमा सुख शान्ति आउनेछ। अहिले त कुलहरू बिग्रिरहेको छ, कुलदोषहरू, पितृदोषहरू, घर परिवारमा सानो सानो झै झगडा, मनमुटावहरू, ग्रहहरू, केही न केही वादहरू आइरहेको छ। पहिला घर परिवारमा सुख शान्ति छाउनेछ अनि विश्व घरबाट समाजमा जानेछ, समाजबाट एउटा टोल, घरबाट टोलमा जानेछ, टोलबाट समाजमा जानेछ, समाजबाट देशमा छरिनेछ है। यसरी सबै व्यक्ति व्यक्तिबाट चाहिँ मैले सहयोग पाउँछु, एउटा माताबाट, गुरुबाट, अनि अब जस्तै सबैकोबाट चाहिँ मैले सहयोग पाउँछु भन्ने चाहिँ मलाई आशा छ। उहाँले सहयोग पनि गर्नुहुन्छ। धेरै ठाउँमा प्रचारहरू पुग्न पनि बाँकी छ, किनभनेदेखि धर्मलाई मान्ने, विश्वास गर्ने अहिले मान्छेहरूले, अहिले भक्तजनहरूले के सोचिरहनु भएको छ भनेदेखि हामीले कसरी चाहिँ यो देश जोगाउँ, कसरी हाम्रो घर परिवारलाई सुख शान्ति दिउँ, कसरी चाहिँ अब मनलाई शान्ति गरौँ, के गरेर हुन्छ भनेर उहाँहरू चाहिँ एउटा केही पर्खाइमा हुनुहुन्छ, केही सोचमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो सोचमा बस्नुभएका ती पर्खाइमा बस्नुभएको भक्तजनहरूलाई चाहिँ के भन्छु भनेदेखि यो महाअभियानलाई सहयोग गरौँ, साथ दिनुहोस्। यसमा सबैको सङ्कल्प हुनेछ हजुरले, किनभने थोपा थोपा जोडेर पनि समुद्र बन्छ, त्यो समुद्रबाट सागर बन्छ है। त्यसै गरेर हजुरहरू आज एकजना जोडिनु भयो, भोलि एकजना जोडिनु भयो, त्यसरी एक दुईजना गरेर चाहिँ यो महाअभियान 108 मन्दिरमा गर्ने यो सङ्कल्प पनि पुरा हुनेछ। सबैजना मिलेर जति भक्तजनहरू जोडिनु भयो, जतिजनाले सहयोग गर्नुभयो, यो त्यति नै छिटो सङ्कल्प पुरा हुनेछ। सङ्कल्प पुरा भइसकेपछि केही न केही शक्ति आउनेछ, केही न केही ऊर्जा आउनेछ, केही न केही विश्वमा नयाँ एउटा बिहानी छाउनेछ। विश्वमा मात्र होइन, हरेक घर घरमा, हरेक व्यक्ति व्यक्तिमा सोचेका आँटेका कामहरू सबै पुरा हुनेछन्। यो माता रानीको, दुर्गाकाली आमाको एउटा बाणी हो, सत्य बाणी हो। पहिला हजुरहरूले सङ्कल्प गरेर हेर्नुहोस्, यसको नतिजा।